To my channel. फेरि पनि सुगमले नयाँ नयाँ, ए सरी, अब त टल्के। So back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ, ए सरी, अब त टल्के भ्लग हो नि यार, किनकि मैले नाम चेन्ज गरेछु नि त हो भनेको केटा हो। छ्या, यस्तो मिस हुन्छ हो। अनि टल्के भ्लगको लागि टल्के भ्लगको च्यानलमा welcome छ फेरि पनि सबैजनालाई है। अनि कलेज हो, कलेज जानलाई के त्यो गाइज, अब चाहिँ कलेज जान लाग्यो म। अनि टक्क पारेर म कलेजमा अब के कस्तो भइछ, अब अस्ति मैले हिजो हालेको भ्लगमा हेरिसक्नु भयो सबैले होइन। र मेरो भ्लग चाहिँ अबबाट डेली 4 बजे अपलोड हुन्छ भनेर तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ। अनि हामी अब हिँड्दै जानु, अस्तिसम्म साइकलमा जान्थेँ, अनि साइकल चाहिँ अलिकति केही प्रब्लम भएको कारणले, साइकललाई बिराम भएको कारणले साइकल अहिले घरमै बसिरहेको छ। अनि म चाहिँ अलि हिँड्दै जानुपर्छ किनकि बिराम भयो नि त, किन बिराजहरू जस्तो लाग्यो मलाई। ओइ विराज! अनि जे जस्तो हुन्छ अब हेर्दै जानु होला। त्यहाँ अब साथीको घर जानुपर्छ म डाइरेक्टली। अनि डाइरेक्ट साथीको घर गएर चाहिँ अब के कस्तो हुन्छ साथीको घरमा, साथीको घरलाई गएर म साथीलाई पिकअप गरेर अनि बल्ल कलेज जानुपर्छ, किनकि पिकअप त्यो म साइकलमा आउँछु भन्ने थाहा छ नि त त्यसलाई। अनि मैले फेरि हिँड्दै आएको छु भनेर थाहा छैन नि त। साइकलमा आएको के अरे म हिँड्दै आउँछु भने भए चाहिँ त्यो यतै आउँथ्यो क्या, सपोज यहीँ आइदिन्थ्यो क्या। अनि हाम्रो साथीहरू त्यहाँ छ, म यसो एकचोटि यसो मिटअप पनि गर्छु म। अनि त्यसपछि अब तिनीहरूको ड्रेस पनि देखाइदिन्छु म, भ्लग बनाउँदै देखाइदिन्छु। म अलिकति छिटो छिटो हिँड्छु, फेरि यस्तो हुन्छ नि त, तिनीहरूको फेरि गाडी आउँदो रहेछ नि त, सिधै त्यहीँनिर गाडी आउँछ अरे यहाँनिर। अब हाम्रो जस्तो त आउँदैन नि त, किनकि हामी त अब डाइरेक्टली जानुपर्छ। अनि हेर्नु न, त्यही हो हाम्रो केटाहरू त्यहाँ छ होइन, अब तपाईँले देख्नै सक्नुहुन्छ दर्शकबिनहरूलाई। ओ आम्मा, कहाँ हो भने हामी अहिले म कलेज जानु ढिलो भइसक्यो किन? सो गाइस, कलेजबाट पनि म चक्कीपाडामा एकदम फिट एन्ड फाइनबाट निस्किसकेको छु होइन। यता पछाडितिर हेर्न सक्नुहुन्छ अब केटाहरू ग्रुप छ होइन, फ्यानहरू, मेरो फ्यानहरू होइन, बिग फ्यान भनिदिउँ न, भन्दैन भने
फ्यानहरू। बिग फ्यान टल्के दाई।
गाडीमा के अरे कक्षा आउँदाखेरि बिग फ्यान भनेर हैरान गर्छ नि फेरि। अनि टक्कीपाडामा आम्मा छाता उठाउन अनि त्यसै हाँसेर मात्रै बसेको थैट मान्छे त। ऊ त्यो अगाडिको को
बिग फ्यान दाई।
ओ तेरि नाम केटाहरू रोकौँ न,
भन न भन।
किन हो र भनेको यार यस्तो को हो त्यो चस्मा लाउने होइन, चस्मा लाउने ओ रोक त मोटु ओ मोटु मोटु ओ मोटु
पछाडि पछाडि देखाइदिनु पछाडि। सुन्दैन कि सुन्दैन।
ओ केटी केटी। यो पनि आएको हेलमेट लाउन फुच्चे फेरि पिटा होला।
केटी जस्तो चला त स्कुटी।
यो चाहिँ हाम्रो
भ्लगमा स्वागत छ है हजुरहरूलाई।
सबैलाई भ्लगमा स्वागत छ।
बिग फ्यान भन्दै।
Big fan, big fan, big fan. केटा हो सबैजना यहाँ छ मेरो पछाडि, मेरो सब्सक्राइबरहरू बुढाहरू।
पछाडि पछाडि पछाडि।
को त्यो, को त्यो?
के त यताबाट
यताबाट जाने हो, जानै हुने के त? हेर्नु त त्यताबाट आम्मा मान्छेहरू त लटर खाइरह यार।
फ्यानहरू।
थैट, यस्तो हुन्छ कसम गाई यार, यो मान्छे हाँसेर मर्न थालिसक्यो यार, किन होला?
आइज ए भ्लग बनाइरह।
आउन भनेको चार खुट्टेहरू, चार खुट्टेहरू भैँसी हो नि त तिनीहरू।
रुक
त्यही हो गाइस, अब यत्तिको हुन्छ। अब घर घर चाहिँ फ्रेस भएर चाहिँ म बस्नुपर्ने हुन्छ। अनि ट्याक्क भएर म खानासाना खान्छु, अनि घरमा अनि नुहाइ धुवाइ गरेर फ्रेस हुन्छ। अब यो जस्तो नुहाउन्न हामी। ए यो तिमीले त कति महिनामा एकचोटि होइन, दिँदैन, त्यसै दिँदैन।
दिनदिनै हो नि भाइ,
उन त भैँसी दुन्छ, कति बजी उठेर भैँसी दुन्छ अरे?
जति बजी भयो नि।
अनि यही हो, मलाई हिजो अस्ति मलाई त भनेको चाहिँ यही मान्छे हो, त्यही भएर हेरिदिनु भयो होला। अनि त्यहाँको अगाडि ग्रुप छ, हाम्रो ग्रुप छ, हामी दुईजना, अनि पछाडि पनि छ। जे जस्तो हुन्छ हेर्दै जानु होला, माया गर्दै जानु होला है त। म चाहिँ पसल अब चाहिँ घर आएर पनि फ्रेस भएर पनि खानासाना दन्काएर पनि फेरि यस्तो घाममा अब कता जानु लाग्यो भन्नु होला होइन। अब आज अब हिजोबाट त पसल खोलियो नि त, अनि त्यही भएर चाहिँ आज म पसल पनि जानु लाग्यो। अब ट्याक्क पारेर म पसल जाँदैछु। अब के कस्तो हुन्छ पसलको पनि भिडियो तपाईँले हेर्नै सक्नुहुन्छ तरिकाले होइन।
यस्तो चर्को घाम छ कि गाइज, यस्तो चर्को घाम छ कि कसम, तपाईँहरूले पनि भन्नुहुन्छ होला कि यस्तो होइन त, आँखा पनि घाम छ हौ गाइजहरू। थैट, यस्तो घाममा त मान्छे त बस्न सकिँदैन नि। अनि मैले चाहिँ पठाओ बुक गरेको छु, अब पठाओमा चाहिँ जानु छ, पठाओमा जान्छु होइन। अनि ट्याक्क पारामा पठाओमा जान्छु। अनि पठाओमा गएपछि अनि यस्तो घाम छ कि भ्लग बनाउँदा पनि टाउको दुख्छ क्या। त्यही पनि म तपाईँहरूकै लागि भए पनि मैले यस्तो मिहिनेत गरिरहेको छु नि त। अब चाहिँ डाइरेक्ट पसल गएर हेर्नु होला है त। 1, 2, 3। मलाई देख्नै सक्नुहुन्छ फेरि पनि होइन, म पसलमा आएर पनि बसेर नि मेरो हालत हेर्नु, नाङ्गो खुट्टा छ, यो खुट्टामा मोजा सोजा केही छैन, फर्मल प्यान्ट छ, एउटा सेतो टी सर्ट छ, चस्मा छ। अनि ट्याक्क पारामा अब म चाहिँ पसलमा आउनु पऱ्यो नि त। अनि बिहान कलेज गइन्छ, कलेज गएपछि चाहिँ अब म रोक्नु ल, यो पङ्खाले साउन्ड आएको छैन होला। अब पङ्खाको साउन्डले गर्दा चाहिँ तपाईँलाई मेरो भोइस चाहिँ अलिकति सुन्न गाह्रो हुन्छ नि त, त्यही भएर पङ्खा बन्द गरिदिइरहेको छु। अनि तपाईँहरूकै लागि भए पनि होइन। अनि त्यही हो गाइस, अब म पसल पनि आइसकेको छु। आजको कन्टेन्ट कस्तो हुन्छ मलाई पनि थाहा छैन। म फेरि अब कन्टेन्टहरू होइन ट्याक्क त्यहाँ गर भने अब जे छ त्यही बनाइदिने हो कि भनेको म त है। अनि आज कस्तो कन्टेन्ट हुन्छ, के कस्तो हुन्छ, सबै हेर्नु, सबै जान्नु, माया गरिदिनु भन्न चाहन्छु म चाहिँ होइन। जे होस्, मेरो नाम चाहिँ अहिले सुगम सुनार थियो, किनकि मैले सुगम सुनार राखेको थिएँ पनि। अनि मलाई चाहिँ धेरै मान्छेहरूले दाइ तपाईँले नाम किन चेन्ज गर्नुभयो, तपाईँको नाम त पहिल्यै राम्रो थियो, टल्के भ्लग थियो, मैले टल्के भ्लगबाट चिन्थेँ तपाईँलाई। उसले पनि त्यही भन्यो, उसले पनि त्यही भन्यो, त्यही भन्यो, त्यही भन्यो, त्यही भन्यो, त्यही भन्यो होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ अनि टल्के भ्लगै राखिदिएको फेरि। अनि तपाईँलाई थाहा छ नि त। अनि के कस्तो हुन्छ हेर्नु, माया गरिदिनु सबै होइन। अहिलेको कलेजमा पनि, कलेजमा गएर पनि एकदम रमाइलो हुन्छ। कलेजको भ्लगहरू पनि आइरहन्छ, अपलोडेड भइरहन्छ अबबाट होइन। अनि यति भन्दै हाम्रो सुनहरू देखाउँदै, सुनहरू देखाउँदै अब होइन, अनि म चाहिँ अहिलेको लागि चाहिँ बिदा हुन्छु। हस् त नेपाल, अहिले म फेरि पनि जोडिन्छु है त। यस्तो गर्मी भएको छ, यस्तो गर्मी भएको छ, भर्खरै लाइन आयो क्या, कसम भनेको भर्खरै लाइन आइदिएर क्या आम्मा। यस्तो पसिना आएको छ, राम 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 राम, हेर्नु त, देख्नै सक्नुहुन्छ, यस्तो आउँछ हौ, गाह्रो हुन्छ नि यार मान्छेलाई यार, मान्छे त मर्छ हौ यस्तो गर्मीमा त। अनि ट्याक्कै पारामा चक्के पारामा म चाहिँ अहिले पसलमै छु। अनि आज चाहिँ मैले इन्डिङ पसलबाटै गर्छु होला, किनकि अब पसलमै हुन्छु नि त म। अनि त्यही भएर म अनि आज मैले अब ओपनिङ त मैले गरिनँ कि, मैले क्लोजिङ चाहिँ मैले गर्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अब क्लोजिङ मैले गर्छु। अनि त्यसको कारणले मैले त अब भिडियो त मैले त डेली 4 बजे अपलोड हान्छु नि त गाइजहरू होइन। आजकल मेरो भिडियो चाहिँ अबबाट चाहिँ डेली डेली 4 बजे, 4 बजे आएको हुन्छ। हेरिदिनु होला, माया गरिदिनु होला भनिरहेको छु मैले। जो जसले हेर्नुहुन्छ, बुढा बुढी, हजुरबा हजुरआमा, आन्टी अङ्कल होइन, जो पनि जतिजनाले पनि हेर्नुहुन्छ, माया गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। जे होस्, आजकल अहिले चाहिँ लगभग कलेजमा पनि माया गर्ने मान्छेहरू हुँदो रहेछ, मैले थाहा पाएको छु होइन। कलेजमा पनि मलाई माया गर्नु हुँदो रहेछ भन्ने थाहा पाएर एकदम खुसी लागेको छ त्यो कुरामा पनि। त्यही हो गाइजहरू होइन, सक्दो माया गरिदिनु। अनि यति भन्दै म फेरि पनि एकछिनपछि के कस्तो हुन्छ अनि हेर्नु होला है त। गाइजहरू, आजको लागि चाहिँ मैले यति नै गर्नुपर्ने हुन्छ र मेरो 200, 300, 1000, 500 चाहिँ होइन, जति लाखौँवटै शब्द मैले बोलेको छु नि त, अहिलेसम्मको जति पनि भ्लगमा मैले लाखौँवटा शब्द बोलेँ होला, त्यसको लागि चाहिँ म होइन, अब त्यसमा राम्रो वर्ड पनि होला, नराम्रो वर्ड पनि होला, र तपाईँले सिक्ने कुराहरू पनि छ होला त्यसमा, नसिक्ने टाइपको कुराहरू पनि छ होला। तर मैले नसिक्ने टाइपको कुराहरू कहिले पनि भन्दिनँ, सिक्ने टाइपको कुराहरू नै भन्छु। त्यही भन्दै आजको लागि यति नै र मेरो 100 200 शब्द एन्ड। हस्त नेपाल, जय नेपाल, जय हिन्द, जय नेपाल।